चढ्यो भने त गयो त। पुरा यहाँ तारले छेकिरहेछ के। यहाँ हेर्नु न, झिलिमिली देखिसक्यो क्या। यो चाहिँ शीतल थियो आमामामामा भाइरल रोडतिर कति शीतल हावा। मेरो छोरीले अन्डा रोड। हेलो हेलो दर्शक नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो यो न्यू भिडियोमा। सन्चै हुन्छ साथीहरू, आशा गर्दछु सबैजना सन्चै हुन्छ र म पनि सन्चै छु भन्दै साथीहरू अहिलेको टाइम भन्नुहुन्छ साँझको 5:30 बजे मैले चाहिँ भ्लग सुरु गरेको छु।
6 बज्न लागिसक्यो।
6 बज्न लागिसक्यो है। हामी चाहिँ आज भाइरल रोडमा घुम्न आएको छौँ साथीहरू।
बाहिर।
देख्न सक्नुहुन्छ यो भाईरल रोड त हो नि, भाईरल रोड होइन त? हो।
हो,
यहाँ अन्त उता छैन क्या हो?
उति
अच्छा,
उतिसम्म रहेछ।
त्यहाँ अन्त उता चाहिँ जान नदिने हो क्या हो? ल है साथीहरू, हामी चाहिँ यहाँ आज भाइरल रोडमा हामी पनि घुम्न आएको छौँ बेलुका बेलुका। यो चाहिँ सुरुङ मार्गको यो माथिपट्टि बाटो हो कि साथीहरू। यो तल चाहिँ त्यो सुरुङ मार्ग छ। हामी चाहिँ अब हेरौँ कहाँसम्म पुग्छौँ। हाम्रो हुनुहुन्छ यहाँ गीता दिजु। यहाँ चाहिँ दुईतर्फी बाटो छ साथीहरू, यहाँ तल पनि छ, यहाँ यता माथि पनि छ।
तर तलबाट नजाने।
हामी चाहिँ आज साझा साझा घुम्न गएको भाइरल रोडमा साथीहरू। कति मजाको देखेको के है यो यता साइडतिर, यो साइडतिर फुल रोप्ने हो नि। अनि दामी हामीलाई भिडियो बनाउन, फोटो खिच्न, टिकटक बनाउन दामी हुन्थ्यो नि।
कति राम्रो।
गाडी नचलुन्जेल साथीहरू, गाडी पनि छैन हेर्नु न। आहा सरर घुम्न नि पाइने, कति मजा हौ। आमामा, बेलुका बेलुकातिर त घुम्न त मजा आउँदो रहेछ साथीहरू। यहाँ धेरै हुनुहुन्छ, यहाँ उता उतासम्म धेरै हुनुहुन्छ घुम्ने भाइरल रोडमा। यहाँ चाहिँ यस्तो छ कि साथीहरू, हामी यहाँबाट आयौँ होइन, अनि यहाँबाट यसो यहाँबाट यता गाडी चढ्ने ठाउँ छ। अनि यहाँ यो मुनि चाहिँ बाटो छ के, देख्नुभयो कस्तो देखेको के। यहाँ गाडी चलिरहेको छ। घाँसको भारी बोक्नलाई नि आनन्द छ, यहाँ गाडी साडी आउँदैन नि त, दामी छ। हामी दुईटी बुढी चाहिँ काम नपाएर हिँडेको साथीहरू, हाम्रो कामै छैन, घुम्न हिँडेको।
हाम्रो कामै छैन नि।
र हामी चाहिँ भन्नुहुन्छ बिल्कुलै यो साइडपट्टि चाहिँ दचोक साथीहरू, यो यता साइडपट्टि चाहिँ थानकोट, तर पुरै तुवाले ड्याममै भएको छ। अब यो पुलको नाम भन्नुहुन्छ भने नि यहाँ देख्न सक्नुहुन्छ गुम्रचा आकाश टोल अन्डरपास पुल रे। ल कुरा बुझ्नुभयो। यहाँबाट चाहिँ हेर्नु न गीता दिदी, तल तल यो तल चाहिँ हिँड्न पाए पो है। ल यता पनि बाटो रहेछ, ल ल यता पनि बाटो रहेछ।
के भन्नु
हामी चाहिँ यहाँ अन्डरपास पुल गुम्रचा आकाश टोल रे, यो ठाउँको नाम चाहिँ गुम्रचा आकाश टोल।
बाटो बसेको।
ल बाटोमा बसेर यहाँ फोटो खिचेर कति रमाइलो भयो भाइ। ल हेर्नु साथीहरू। ल भाइरल रोडमा एउटा गाडी चाहिँ देख्यो, तर पनि यो यहीँ काम गर्ने चाइनिजले चलाउने गाडी है साथीहरू, यो कामदार लिएर हिँड्ने गाडी यो चाहिँ। ल गीता दी,
हजुर।
म चाहिँ खालि यो पछाडिबाट भिडियो बनाउँछु कि साथीहरू, अनि कस्तो आयो के आयो थाहा हुन्न, हामीले चाहिँ अहिले अगाडिबाट निकालिदिएको के। हामी चाहिँ हिँडिरहेका छौँ तीव्र गतिले, देख्न सक्नुहुन्छ भाइरल रोडमा धेरैजना हुनुहुन्छ है, नदेखाइदिउँ। आमा यो के गीता दिदी? च्याउ च्याउ च्याउ, ओहो आमामामा कति धेरै च्याउ टर्निङ पनि छ यहाँ। हामी बस्ने ठाउँ चाहिँ अलिकति सुविधै सुविधा छ क्या तरकारीको चाहिँ, अर्ग्यानिक अर्ग्यानिक। यहाँ पुल पनि देख्यौँ हामीले, यहाँ देख्न सक्नुहुन्छ आकाशे पुल जस्तै जस्तै फलामको।
जति उता गयो त्यति मान्छे धेरै है, जति उता गयो त्यति मान्छे धेरै हेर्नु नि।
है आमामामा मान्छे कति टन्नै रहेछन् साथीहरू। अब हामी चाहिँ यो पुलमा हिँडेछौँ है यसो। यहाँ चाहिँ मान्छेहरू टन्नै आउँदो रहेछन्, हामी मात्र रहेछ कुवाको भ्यागुतै भएर बस्ने, हामी चाहिँ कहीँ ननिस्किने क्या, घर मात्र कुरा बुझ्नुभयो। म त झन् धेरै भयो ननिसेको। यहाँ हेर्नु न, यहाँ मान्छेको छ्यास छ्यास बेलुका भएपछि इभिनिङ वाक जस्तो नि भयो, आनन्द शीतल पनि, मौसमले पनि साथ दिएको।
फेरि आजको
तर यता चाहिँ बादल लगाइसक्यो कि। हँ, कताबाट जाने?
यहीँबाट
ल हामी चाहिँ यहाँ उकालो उकाली ओह्राली गर्दै। अनि के अरे गीता दी, यहाँबाट लडेला भने पिर, यहाँ तल लड्यो भने त गयो त। ओहो हो, कति ठाडो उकालो रहेछ प्रभु यो पुलमा जानलाई त साथीहरू। उफ। ल यहाँ चाहिँ पुल छ, यहाँ चाहिँ हाम्रो गीता दिदी हुनुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ। यहाँ माथिबाट हेर्न चाहिँ मजा आउँदो रहेछ। ल ओ ओ ल हामी चाहिँ यहीँबाट फर्क्यौँ कि साथीहरू, कुरा बुझ्नुभयो। अब हामी चाहिँ ऊ तलै जान्छौँ। साथीहरू हामी चाहिँ कहाँ आइसक्यौँ होइन, हिँड्दै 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 अब चाहिँ हामी घर फर्किन लाग्यो।
फर्किएका छौँ।
हामीले भाईरल रोड पनि पुरा घुम्यौँ, हजुरहरूलाई पनि देखायौँ। धेरै देखाइरहँदाखेरि लामो हुने कि साथीहरू भिडियो, कुरा बुझ्नुभयो। तर हामी चाहिँ हल्का हेर्नु न यहाँ हावाले आज त यतिको भुज जस्तो भयो यहाँ है। फोटो खिच्दा नि यहीँ, भिडियो बनाउँदा नि यहीँ, के गर्नु गाह्रो छ हौ हामीलाई। ल अब हामी चाहिँ फर्केको, ऊ त्यहाँनिरबाट देखिन पाए त हुन्थ्यो नि। हामीले चाहिँ फोटो पनि खिचिलियौँ, भिडियो पनि बनाइदियौँ है कि दादी।
एउटा दुइटा बनायौँ।
अँ एउटा दुइटा यताबाट आउनु न। ल ल साथीहरू अब चाहिँ हामी घर जान लागेको। भाईरल रोड भनेर हजुरहरूलाई देखाइदिएँ मैले। यो चाहिँ छ हाम्रो गुर्जुधारा,
सुरुङ मार्ग
के अरे होइन गुर्जुधारा, नेपाल टेलिकम। यो चाहिँ के अरे थानकोट जाने बाटो। कुरा बुझ्नुभयो? मैले अकमकिएँ कि कुरा बुझ्नुभयो? अब चाहिँ हामी घर हिँडेको। ल यहाँबाट चाहिँ अलिअलि हेर्न मिल्दो रहेछ साथीहरू। कति औले हेर्नु न, तारले पुरै पुरा यहाँ तारले छेकिरहेछ कि। यहाँ चाहिँ गाडी हिँड्ने बाटो, पूर्व पश्चिम राजमार्ग है साथीहरू। यो चाहिँ हामी चाहिँ यो बाटोको माथि माथि छौँ, माथि माथि छौँ हामी, माथि माथि। ऊ यो मुनि, यो पुल मुनि पनि कस्तो रमाइलो छ गीता दिदी, पानी परेको बेला ओत्लाउन मिल्छ। साथीहरू यहाँबाट पो कस्तो दामी देखिँदो रहेछ हेर्नु न। तर के गर्नु, म होची भएर अलि राम्रोसँग देखाउन सकिँदैन। ओहो यो चाहिँ पूर्व पश्चिम राजमार्गको बाटो हो, यो थानकोटको बाटो साथीहरू। यो थानकोट जाने, यो सिधा गयो भने मेरो माइती पुग्छ, तर कहाँ पुग्छ थाहा छैन। ल गीता दिदी, हाम्रो गीता दिदी मक्ख हुनुहुन्छ अहिले, मसँग हुनुभएको छ र घुम्न हिँड्नु भएको छ, के अरे घुम्न पाउनु भएको छ। भोलि पर्सि पोखरा गएपछि कोसँग घुम्नु हुँदो रहेछ? हरमला नि,
हेरौँ न।
हरमला हरमला साथीहरू। कसको? मेरो साथीहरू। अहिले चाहिँ यहाँ हेर्नु न झिलिमिली देखिसक्यो क्या। यो चाहिँ कलङ्कीबाट आउने जाने बाटो है। यो चाहिँ हामी चाहिँ नि अहिलेको भन्नुहुन्छ यहाँ 7 बज्न लागिसक्यो कि रात परिसक्यो। अब हामी चाहिँ घर जानुपर्छ, कुरा बुझ्नुभयो। अब घर पुगेन भने हामीलाई कुर्छन् घरमा। हाम्रो गीता दिदी पछाडि पछाडि एक्लै एक्लै भिडियो बनाउँदै हिँड्नुभएको छ भाईरल रोडमा। ल है ल, अब चाहिँ हामी घरतिर गन्तव्य। यताबाट म हजुरहरूलाई यहाँ तल नि छ क्या बाटो, अनि रमाइलो लाग्छ। ल ल देख्नुभयो, यो चाहिँ कलङ्कीबाट आएको, उता थानकोटपट्टि गएको। कुरा बुझ्नुभयो? बुझ्नु भएन भने मलाई भन्नु है, म बुझाइदिन्छु। ल अब हामी लाग्दियौँ घरतिर साथीहरू, किनभने रात परिसक्यो। अहिले त भिडियो पनि मेरो त अँध्यारो आला थोपडा पनि, फ्ल्यास लाइट पनि देखाएको छैन है साथीहरू। जस्तो छ त्यस्तै एकदमै अर्ग्यानिक भिडियो है यो चाहिँ राति उधीको। साथीहरू म चाहिँ घर आइसकेँ है। गीता दिदी पनि उताबाट जानुभयो, बाहिर अँध्यारो भयो, मलाई भिडियो बनाउन मन लागेन होइन, जानुभयो। मेरो पट्टु चाहिँ यहाँ मलाई कुरेर बसिरहेको छ, देख्न सक्नुहुन्छ। यस्तो गर्मी घर आएपछि, अघि त त्यहाँ कति शीतल थियो, आमामामामा भाईरल रोडतिर कति शीतल हावा, सुरुङ मार्ग।
हिजो भर्खर गएको माता तीर्थ गरेर हामी त्यहाँ घुम्न गएको।
ए धारेहरू देख्नुभयो। हाम्रो नानीले चाहिँ, मैले चाहिँ खरबुजा पनि लिएर आएको छु कि साथीहरू। अनि हाम्रो नानीको चाहिँ कलेजमा इन्ट्रेस्ट दिएको थियो, आज नाम निस्केछ, धेरै धेरै बधाई छ।
रोएको त अनि नाम निस्केन भनेर त्यत्रो गरेर नि मलाई एकदम रोएको।
सुरुमा नि साथीहरू मलाई फोन गरी हिँड्नु, म त फेल भएछु नामै निस्केन भनी, अनि त्यहाँ राम्रोसँग हेर निस्क्यो होला भने पछि फेरि हेरेपछि त निस्केको रहेछ।
रोएको त अनि
अनि रोएको अरे, अनि मेरो चड्कन खान्थेँ नि त फेरि, कुरा बुझ्नुभयो।
त्यही भएर रोएको थिएँ।
मेरो नानीले चाहिँ यहाँ कलङ्कीको ज्ञानोदयमा नाम निकालेकी चाहिँ अब बालेन कोठामा 11 गतेबाट कहिलेको,
11 गतेबाट भर्ना सुरु रे। अबको जेठको असारको 1 गते त कलेज सुरु भइहाल्छ।
अनि यता बालेन कोठामा चाहिँ के गर्ने,
खै अनलाइन सबैले त्यहीँ जानुपर्छ ल, छुट्नु हुँदैन भने पनि त्यही गर्ने अब।
छुट्नु हुँदैन हिँड्के भनेर हुन्छ। त्यही त उता पनि नाम निस्क्यो भने हामीलाई चाहिँ के भयो भने साथीहरू, अब सबै त फ्री हो, तर गाडी भाडा अनि क्यान्टिन खाजा चाहिँ एकदमै महँगो, त्यही भएर हामीलाई चाहिँ अलिकति कन्फ्युज भएको छ होइन। धन्न यता चाहिँ नाम निस्क्यो, जे होस् राम्रो भयो। त मेरो सानी छोरी यहाँ सानो बच्ची देख्नुहुन्छ, यहाँ दुधदानीले
यहाँनिर यस्तो हुन्थ्यो होइन, यस्तो दिदी चुप्टा खाएको
खै दुधदानीले दुध चुसे जस्तो यहाँ पानी चुस्न लगाइरहेछिन्। मेरो छोरीले अम्ला चुस्न छोडिसकिन्। मेरो बुन छोरीले अम्ला चुसेर देखाइदेऊ त एकचोटि।
चुसेने
ए चुसे होइन, इन्द्रामा मात्र हो।
गर्दिनँ म साथीहरूले हेर्छ भनेको।
ए त्यस्तो जाऊ साथीहरू। साथीहरू अब मेरो चाहिँ आजको भिडियो यति नै। अब हामी चाहिँ अब यही हो गऱ्यौँ भयो। अब बाबाको पर्खाइमा छौँ अनि अब खरबुजा लिएर आएको छौँ, हामी चाहिँ खरबुजा खान्छौँ, अब खाना खाँदैनौँ आज। त मेरो भिडियो चाहिँ आजको लागि यति नै। हजुरहरूलाई मैले भाईरल रोड घुम्न गएको भिडियो पनि हजुरहरूलाई देखाएँ।
ल।
यति बेलासम्म हेरेर साथ दिनुभएकोमा सबैलाई धेरै धेरै धन्यवाद। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै फेरि पनि नयाँ नयाँ भिडियो ल्याउने बाचाका साथ, मेरो सानी छोरीसँग अब घुम्न गएको भिडियो ल्याउने बाचाका साथ आजको लागि चाहिँ bye bye, love you, subscribe my channel.